मीकाको पुस्तक अध्याय 7। इजरायलको कष्ट। मलाई कस्तो कष्ट आइलागेको छ। म दागबारीका सिलाबाला बटुल्ने समयमा ग्रीष्म ऋतुको फल टिप्ने झैँ छु। खानालाई दागको टुप्पा नै छैन र मैले चाहेको पहिले पाक्ने अन्जीर छैनन्। भक्त मानिसहरू पृथ्वीदेखि नष्ट भएका छन्, कुनै सोझो मानिस बाँकी छैन। सबै मानिसहरू हत्या गर्न ढुकी बस्छन्, जाल थापेर हरेक आफ्नै दाजुभाइको शिकार गर्दछ। खराब काम गर्न दुवै हात निपुण छन्। शासकले उपहार माग्दछन्, न्यायकर्ताले घुस लिन्छन्, शक्तिशालीहरूले जे चाह्यो त्यही हुकुम गर्छन्। तिनीहरू सबै एकसाथ युक्ति रच्दछन्। तिनीहरू मध्येको सबैभन्दा असल चाहिँ काँडा जस्तै छ, सबैभन्दा सोझो चाहिँ काँडाको झाङभन्दा खराब छ। तिमीहरूका पहरादारको दिन आएको छ, अर्थात् त्यो दिन जब परमेश्वरले तिमीहरूलाई भेट गर्न आउनुहुन्छ, जब तिनीहरूलाई खलबलाउने समय भयो। एउटा छिमेकीमाथि भरोसा नगर, एउटा मित्रमाथि विश्वास नगर। आफूसँगै अङ्गालो मारेर सुत्ने पत्नीसँग पनि होसियार गरेर बोल, किनकि छोराले आफ्नो बुबाको अपमान गर्दछ, छोरी आफ्नी आमाको विरुद्धमा उठ्दछ, बुहारी आफ्नी सासूको विरुद्धमा। मानिसका दुश्मनहरू आफ्नै घरका मानिसहरू हुन्छन्। तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु, मलाई बचाउनुहुने परमेश्वरको प्रतीक्षा गर्छु। मेरा परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ। हे मेरो शत्रु, मेरो खिसी गर्दै सन्तुष्ट नहो। म लडे तापनि उठिहाल्नेछु, म अँध्यारोमा भए तापनि परमप्रभु मेरो ज्योति हुनुहुनेछ। जबसम्म उहाँले मेरो वकालत गर्नुहुन्न र मेरो हक पक्का गरिदिनुहुन्न, तबसम्म म परमप्रभुको क्रोध सहनेछु, किनभने मैले उहाँकै विरुद्धमा पाप गरेको छु। उहाँले मलाई निकालेर ज्योतिमा ल्याउनुहुनेछ र म उहाँको धार्मिकता देख्नेछु। तब मेरी शत्रुले जसले मलाई भनेकी थिए, तेरो परमेश्वर खोइ त, त्यसले त्यो देख्नेछ र लाजले भुतुक्क हुनेछ। मेरा आँखाले नै त्यसको पतन देख्नेछन्। अहिले पनि त्यो गल्लीको हिलो चाहिँ खुट्टा मुनि कुल्चिनेछ। तिमीहरूका पर्खाल निर्माण गर्ने दिन, आफ्ना साँच सिमाना टाढासम्म बढाउने दिन आउनेछ। त्यस दिन असुरबाट र मिश्रका सहरहरूबाट, मिश्रदेखि लिएर युफ्रेटिस सम्मका र समुद्रदेखि लिएर समुद्रसम्मका र पर्वतदेखि लिएर पर्वतसम्मका मानिसहरू तिमीहरू कहाँ आउनेछन्। तिमीहरूका कामको फलले गर्दा त्यसका बासिन्दाहरूको कारण पृथ्वी शून्य हुनेछ। तपाईका प्रजालाई तपाईको लाठोले चराउनुहोस्, तपाईका उत्तराधिकारको बगाललाई जो स्वयं मलिलो चरणमा र जंगलमा बस्दछन्, तिनीहरूलाई उहिलेका दिनमा झैँ बासान र गिलादमा चरेर खान दिनुहोस्। तिमीहरू मिश्रदेखि निस्केर आएका दिनहरू झैँ म तिनीहरूलाई मेरा अचम्मका कामहरू देखाउनेछु। जाति जातिहरूले देख्नेछन्, लज्जित हुनेछन्, तिनीहरूको सारा शक्ति नै खोसिनेछ। तिनीहरूले आफ्नो मुख हातले छोप्नेछन् र तिनीहरूका कान बहिरा हुनेछन्। तिनीहरूले साँपले झैँ जमिनमा घस्रने जन्तुले झैँ धुलो चाट्नेछन्। आफ्ना गुफाहरूबाट थरथर काम्दै तिनीहरू डरले आउनेछन्। परमप्रभु हाम्रा परमेश्वर कहाँ तिनीहरू भयमा आउनेछन् र तिमीहरूसित डराउनेछन्। तपाईँ जस्तो परमेश्वर को छ र? र जसले आफ्नो क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारका बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ। तपाईँ सधैँसम्म रिस गर्नुहुन्न, तर कृपा गर्नमा खुसी हुनुहुन्छ। हामीलाई तपाईँले फेरि टिठाउनुहुनेछ। तपाईँले हाम्रा पापहरूलाई खुट्टाले कुल्चनुहुनेछ र हाम्रा सबै अधर्म समुद्रको गहिराईमा फालिदिनुहुनेछ। तपाईँ याकूबप्रति सत्य रहनुहुनेछ र अब्राहमलाई कृपा देखाउनुहुनेछ, जसरी धेरै अघि तपाईँले शपथ खाएर हाम्रा पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको थियो।